नमस्कार। हजुरको माझमा यो अनलाइनबाट साँच्चै नजिक हुन पाउँदा एकदमै मलाई खुसी लागेको छ। अनि अहिलेको बिचमा अहिले नेपालको विषयमा अहिले जुन विश्वव्यापीमा फैलिएको कोरोना भाइरस अनि एकदमै फैलिरहेको अवस्था हामीले देखेका छौँ। यही विषयमा छलफल गर्नको निम्ति हजुरको माझमा म आएको छु। अनि साँच्चै आज यो व्यक्तिले के भन्न खोजेको छ भनेर सोच्नुभयो होला, तर पनि मैले जनचेतनाको विषयमा र एउटा सूचना अनि घरमा बस्दाखेरि अनि यो ट्याममा अनि फुर्सदको ट्याममा के गर्ने होला भनेर हामीले विचार पनि गरिरहेका हुन्छौँ। त्यस कारणले यो विचार अनि यो देशको कानुनको विषयमा अनि अहिले किन यस्तो यस्तो कानुन बनिरहेको छ, अहिले लकडाउनको बिचमा के गर्नुपर्ने रहेछ, कसरी हिँड्न पर्ने रहेछ भन्ने कुरा कति मानिस थाहा छ, कतिलाई अन्जानमा पनि छ। त्यस कारणले यही विषयमा छलफल गर्नको निम्ति म आएको छु। हुन्छ, फेरि पनि म सुरु गर्न चाहन्छु। अहिले लकडाउन भएको छ नेपालमा। गएको विगतमा भइरहेको अवस्थादेखि अहिलेसम्म गर्दाखेरि फेरि पनि यो साता एक साता फेरि पनि लकडाउन थपेको छ, हामीले सुनेका छौँ। अहिले कोरोना भाइरस एकदमै नेपालमा देखिएको छ, त्यो पनि सबैलाई थाहा छ, यथार्थै छ, यो पनि भनिरहनु त पर्दैन। तर पनि लकडाउनको बिचमा अब घरमा के गरेर बस्ने त, होइन? अल्छी लाग्न सक्छ, होइन? अल्छी पनि लाग्न सक्छ। अनि के गर्ने त अब भनेर हामी विचार पनि गरेका छौँ। त्यस कारणले कतिचोटि मान्छे घरमा बस्दा बस्दा वाक्क भएर चोकतिर जाने अनि बाटोतिर जाने भइरहेको छन्। अहिले मान्छेलाई वाक्क लागिसकेको छ। तर पनि कति कुराहरू चाहिँ हामीले घरमा बसेर गरेका छ कि छैन, कति पोइन्ट हजुरको माझमा राख्न चाहेँ। पहिलो, जब गएको दिनमा हामी हेर्दछौँ नि, हामी अफिस जान्छौँ, श्रीमती अफिस, श्रीमान अफिस, होइन? प्रायः त हामी जान्छौँ। व्यस्त हुने व्यक्ति, अहिले नेपाल पनि धेरै व्यस्त भएको देश हो, मैले जहाँसम्म थाहा भएको हुँदा त्यो बिचमा हाम्रो परिवारलाई हामीले समय दिन सकेका हुन्थेनौँ। म आग्रह गर्न चाहन्छु, यो लकडाउनको बिचमा परिवारलाई समय दिनुहोस्। जस्तै छोराछोरीको बिचमा एकदमै बातचित गर्नुहोस्, असल बातचित गर्नुहोस्। अनि श्रीमान श्रीमती पनि असल बातचित गरेर अनि एकदमै हाँस्दै खुसी हुँदै रमावट गर्नुहोस् र नजिक हुनुहोस् परिवारमा। सकिन्छ भने सँगै परिवार बस्नुहोस्, अर्थात् अलि डिस्टेन्सन अलिकति फराकिलो भएर परिवारमा बस्नुहोस्। बसिसकेपछि त्यहाँ हुनसक्छ कफी हुनसक्छ, कालो चिया हुनसक्छ, दुध चिया हालेको चिया पनि हुनसक्छ। अनि सकिन्छ दालमोट, सकिन्छ चिउरा, सँगै बसेर मिठोसँग गरेर बातचित गर्दै भयो अबको भविष्य दिनमा हामी के गर्नुपर्छ भनेर एउटा यो बेला हो बातचित गर्ने। अनि यो बेलामा बातचित गर्नुहोस्, सम्बन्ध मिलाउनुहोस्। फेरि पनि आग्रह गर्न चाहन्छु, अनि वरिपरि छरछिमेक त्यहाँ कति ठाउँमा अभाव भएको हुनसक्छ, पल्लो र पल्लो घर हाम्रो पहिला पहिला हामी हेर्दछौँ पैँचो दिने चलन त अब त्यो त हटिसकेको म देख्छु, तर अहिले दुःखको घडीमा छौँ। कोरोना भाइरसले एकदम सताएको अभावमा, किनकि मानिसलाई अहिले किनबिच पनि अहिले एकदमै कालोबजारी भइरहेको अवस्था छ। अनि कालोबजारी धेरै महँगो महँगोमा सामान बेचेका छन्, यो पनि हामीलाई थाहा छ। तर पनि अहिले मैले बाँड्न चाहेको कुरा यो हो कि पल्लो घरमा अभाव छ, आफूसँग छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ, माया देखाउन सक्नुहुन्छ, प्रेम देखाउन सक्नुहुन्छ, उसको अभावमा तपाईँ उभिन पनि सक्नुहुन्छ। तपाईँसँग जे छ बाँडचुँड गरेर खानुहोस्। भनिन्छ थोरै खाँदा मिठो, होइन? अनि यो यथार्थ यो कुरा चाहिँ नि धेरै पहिलादेखि नै चलिआयो, किनकि थोरै खानुहोस् मिठो खानुहोस्, यो एकदमै होइन। त्यस कारणले अहिले भनेको त्यो पनि भन्नुहोस्। अहिले एसईई बिदा भएको छ। जो व्यक्ति एसईई दिँदै जाँदै हुनुहुन्थ्यो, कति सोच यस्तो बनाउनु भएको थियो होला, म पास भए हुन्छ भन्ने सोच्नु भयो होला साँच्चै। तर त्यो बेला पास भनेर सोच्नु भएको छ भने अहिले यो लकडाउनको बिचमा तपाईँले यो भन्नुहोस् कि र पढ्नुहोस्, अब म पास छैन, अब म बी प्लस र ए प्लस ल्याउने गरेर पढ्छु, त्यो सोच बनाउनुहोस् यो लकडाउनको बिचमा। अनि भिडियो गेम धेरै नखेल्नुहोस्। हामी भिडियो गेम खेल्दा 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 त्यो टाउकोलाई एकदम दुखाउने काम हामी गर्छौँ। तर तपाईँले यो घडीमा चाहिँ नि पढाइमा एकदम मिहिनेत गर्नुहोस्। अबको एसईई दिँदाखेरि सबै व्यक्ति बी प्लस, ए प्लस आओस्, हैन? मिहिनेत गर्नुहोस्। सक्नुहुन्छ भने राम्रो एउटा पुस्तक, त्यो पुस्तक पढ्नुहोस्, किताब पढ्नुहोस्। अनि विगतको दिनमा त्यो किताबले अनि तपाईँको लक्ष्यमा डोर्याउन सक्छ, तपाईँले पढ्नुहोस्। अनि त्यति मात्र होइन, तपाईँले परिवारमा सम्बन्ध गाँस्नुहोस्, अर्थात् नजिक हुन सिक्नुहोस्। खालि हामी रिमोट लिएर टिभी मात्रै हेर्छौँ, टिभी मात्रै हेर्छौँ, अनि गेम होइन खेल्छौँ, त्यसलाई मात्रै झुमेर नबस्नु होला। घरको सरसफाइ गर्नुहोस्। घरमा कति फोहोर होला सक्छ, होइन, कुनै खाल्डो खुल्डो हुनसक्छ, त्यहाँ फोहोर हुनसक्छ, अर्थात् त्यहाँ लामखुट्टेहरू जम्मा भएर बस्न सक्छ, किनकि त्यसले पनि रोग फैलाउँछ। अनि साबुन पानीले हात धुनुहोस् अनि खाना खानुहोस्, त्यो पनि हो। त्यस कारण अहिले हामीले मिडियामा कतिचोटि हामी फेसबुकमा हेरिरहेका छौँ, पुलिस प्रशासनले अनि मानिसलाई भाटा कारबाही गर्यो। किन नहेरेका होस् त? मान्छे बाटोमा एकदमै तमासा देखाएर मलाई रोगले छुँदैन, यो बेला त म एकदम हट्टकट्ट छु भनेर मान्छे भने हिँड्छन् भने अनि त्यो मान्छेले भाटा कारबाही नगरे के गर्ने होला त, होइन त? त्यस कारणले मानिसलाई त रोग भनिन्छ, तर त्यो रोगले न मानिस भन्छ, न ठुलो भन्छ, न सानो भन्छ, होइन, न धनी भन्छ, न गरिब भन्छ, रोग सबै लाग्छ। त्यस कारणले पुलिसले रोक्न खोजेको मान्छे नटेर्दाखेरि एउटा मान्छे बाटो हिँडेको छ, उसलाई भन्छ, उसलाई भन्नुहुन्छ उहाँले, उहाँलाई भन्नु कुनै नमानिसकेपछि अनि केही सिप नलागेपछि एउटा दुइटा मान्छेले छडी लाउँछन् क्या, छडी ढ्याक्क लाउँछन्। अनि त्यो छडी लाउने भनेको भाटा कारबाही नै हो। त्यसले चाहिँ नि डराउन हिर्काइन्छ, फिलामा हिर्काइन्छ। त्यस कारण उहाँले सजाय दिएको, घरमा बस्नुहोस्, कुनै व्यक्तिले तपाईँलाई घरमा आएर पिट्दैन, पुलिसले घरमा आएर पिट्दैन। त्यस कारणले तपाईँले आफूलाई सुरक्षा राख्नुहुन्छ भने घरमा बस्नुहोस्, घरमा बस्नुहोस्। म फेरि पनि अनि यही अनलाइनबाट म धन्यवाद दिन चाहन्छु पुलिस प्रशासनलाई। उहाँले दिलो ज्यानले बाटोमा आफ्नो परिवारलाई छोडेर अनि उहाँले ड्युटी गर्नुभएको छ, उहाँलाई म सल्युट गर्छु। अनि आर्मी क्षेत्र जङ्गी अड्डा उहाँलाई म सल्युट गर्छु, उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ। अहिले विभिन्न ठाउँमा कर्फ्यू लागेको छ, मानिसलाई आवजात गर्न दिएको छैन, एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन्छु। र अहिले विशेष गरी धन्यवाद त अझ पनि डाक्टर अनि नर्स, उहाँले हाम्रो निम्ति पनि दिलो ज्यानले कोरोना भाइरसबाट धेरै मान्छे बचुन् भनेर उहाँहरू दिनरात हस्पिटलमा खटिनु भएको छ, आउने मान्छे चेक गर्नुभएको छ। अनि उहाँले पनि आफ्नो परिवारलाई छोडेर हस्पिटलमा ड्युटी गर्नुभएको छ, उहाँलाई म सल्युट गर्छु, किनकि उहाँ पनि आदर योग्य हुनुहुन्छ। अहिले हामी हेर्दछौँ नि जुन अहिले देशमा राजनीतिक क्षेत्रमा पनि हामी अहिले यो दुःख घडीमा उभिनु भएको मैले देखेको छु। किनकि अहिले मिडियाले भनेको छ, कति ठाउँमा पहल भइरहेको छ, कति ठाउँमा उहाँहरूले एकदम मिटिङ बसेर छलफल गरेर कसरी यसलाई रोकथाम हुन्छ भनेर उहाँले एकदम प्लान गर्दै हुनुहुन्छ। म उहाँलाई पनि एकदमै नमस्कार टक्राउँदछु, सल्युट गर्दछु। त्यस कारणले अहिले सक्नुहुन्छ भने तपाईँले आफ्नो घर परिवारमा एकदमै आफ्नो घरमा बसिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यस कारणले अहिले कालोबजारी भइरहेको छ, कालोबजारी नगर्नुहोस्। अहिले तपाईँले राख्नुभएको सामान उद्धारको निम्ति हो, त्यो एक अर्कालाई चाहिँ नि त्यो बेच्नको निम्ति मान्छेलाई महँगो महँगो लिएर नबेच्नुहोस्। तपाईँले जुन सुपथ मूल्यमा अहिले जुन पहिला जसरी तपाईँले व्यापार गर्दै आउनुहुन्थ्यो अहिले पनि त्यसरी नै व्यापार गर्नुहोस्, कालोबजारी नगर्नुहोस्। अनि महँगो सामान हैन लिएर मान्छेलाई नबेच्नुहोस्। ठिक्क आफूले पनि नाफा लिनुपर्छ, तर पनि सरकारले तोकिएको रेटभन्दा थोरै नाफा लिनुहोस्। तपाईँलाई जिउनु छ नि, तपाईँको लगानी उठाउनु छ, अनि तपाईँले त्यो एकदमै अहिले हेरौँ गोलभेडा भाउ कति थियो, अस्ति मात्रै 40मा किनेको, अहिले 150 भन्छन्। आलु त्यस्तै, प्याज त्यस्तै, चामल त्यस्तै, ग्यास त्यस्तै, कालोबजारीले एकदम शिखर चुमिसक्यो पियो। त्यस कारणले म आग्रह गर्छु, पसल, किराना पसल जति पनि खाद्यान्न जति पनि बेच्नुहुन्छ, म आग्रह गर्न चाहन्छु तपाईँहरूले सुपथ मूल्यमा मानिसलाई सेवा गर्नुहोस्। यही बेला हो दाजुभाइ चाहिने, यही बेला हो दुःख सुखमा आफन्त चाहिने, यही बेला हो राष्ट्र चाहिने, यही बेला हो हामीलाई सबै कुरो एउटा मजबुत बनाउने। त्यस कारणले म आग्रह गर्न चाहन्छु हाम्रो किराना पसलका दाजुभाइ दिदीबहिनी जो चाहिँ बिजनेसमा हुनुहुन्छ उहाँलाई म आग्रह गर्दछु। त्यस कारणले यो बिचमा यो कोरोना भाइरस नेपाल सरकारले जति लकडाउन गरेको छ यसलाई पालन गरिदिनको निम्ति म आग्रह गर्दछु। अनि कति त नम्बर दिएको छ नेपाल सरकारले, सामान सक्यो भने फोन गर्नु भने तपाईँहरूले मिडियामा सोसियल मिडियामा हेरिसक्नु भएको छ होला, मैले भनिरहन त पर्दैन, तर पनि यो बेलामा तपाईँले आफूलाई यता सुरक्षा गर्न सक्नुहुन्छ। अहिले देशमा यो आपतकालीनमा तपाईँले नेपाल सरकारलाई, पुलिस प्रशासनलाई, अनि आर्मी प्रशासन, अनि सशस्त्र प्रशासन, अनि हस्पिटलमा हुने डाक्टर नर्सलाई तपाईँले अहिले घरमा बसेर पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। किनकि तपाईँ घरमा बसेर सहायता गर्नुहुन्छ, तपाईँ बाहिर जानुहुन्न, त्यो रोग फैलिँदैन। यो बेला चाहिँ नि सफा सुग्घर भएर आफूलाई एकदमै घरमा बस्ने काम गर्न सक्नुहुन्छ। यो बेलामा हाँस्नुहोस्, खुसी हुनुहोस्, घरमा नआत्तिनुहोस्। अब त यो देश खत्तम हुने भइगयो, अब यो कोरोना भाइरसले सबैलाई लाने भने नडराउनुहोस्, औषधि बन्छ, ट्रिटमेन्ट हुन्छ। नेपाल सरकारले अहिले गम्भीर रूपमा अनि एकदमै विश्लेषण गरेर अनि नेपालका जनतालाई कसरी हैन यो कोरोना भाइरसलाई बचाउने भन्ने कुरा उहाँले प्लान गर्दै हुनुहुन्छ। हामी साथ दियौँ, यो बेला हातेमालो गरेर साथ दियौँ हैन। अनि हाम्रो टोल छर छिमेकमा चाहिँ नि मेलमिलाप गरेर बस्नुहोस्, पैँचो दिनुहोस् हैन, एकदमै राम्रोसँग बस्नुहोस्, राम्रो एउटा पुस्तक पढ्नुहोस्, परिवारसँग सँगै बस्नुहोस्, रमाउनुहोस् हैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु। साँच्चै मैले यो म्यासेजहरूसँग राख्न चाहेको हुँ। अहिले देखेको छु बालमा बस्ने धेरै दाजुभाइ दिदीबहिनीहरू अहिले बालमा बस्ने व्यक्तिको परिवारमा अहिले ग्यास छैन। मैले यसो अनुमान गर्दाखेरि घरबेटीले भन्छ दाउरा त बाल्नु हुँदैन, मेरो घरमा त रङ हैन बिग्रिन्छ भन्ने पनि हुन्छ। तर म आग्रह गर्न चाहन्छु घरबेटी बा घरबेटी आमा बालमा बस्नेलाई तपाईँले माया गर्नुहोस्, यो अवस्थामा उभिदिनुहोस्, सक्नुहुन्छ सँगै बस्नुहोस्, अर्थात् बाँडचुँड गर्नुहोस्, खानुहोस्, किनकि बालमा बस्ने पनि आफन्तै हो। भाडा दिँदाखेरि मात्रै त्यो राम्रो मान्छे नसोच्नुहोस्। अहिले अभावको घटीमा गुज्रेर जानुभएको छ, उहाँले काम गर्न पाउनु भएको छैन, कति बाइलेस होला, कतिसम्म हुनसक्छ नहुनसक्छ, तपाईँले बुझिदिनुहोस्। र अहिले नै हो मद्दत गर्ने समय, लानु त के छ र, आज बिते भोलि दुई दिन भनिन्छ। त्यस कारणले तपाईँले मद्दत गर्नुहुनेछ। एउटा फेसबुकमा एउटा एकदमै एउटा कोट शब्द लगभग 4-5 वटा लाइन लेखिएको थियो, म हजुरको माझमा राख्न मलाई एकदम छोयो। पुलिस प्रशासनले गर्दै गरेको यो त्यो विषयमा लेखिएको थियो। यो हातले लास उठाउने भन्दा बरु म लट्ठीले हिर्काउँछु। एकदम छोयो मलाई पनि। त्यस कारणले यो देशमा त्यो अवस्था नआओस्, त्यस कारणले हामी घरभित्र लकडाउनलाई पालन गरौँ, असल नागरिक भएर जिउँ, देशलाई सहायता गरौँ आफ्नो भूमिका आफ्नो ठाउँबाट। त्यसकारण म फेरि पनि एउटा आग्रह गर्न चाहन्छु, देश विदेशमा अनि कति ठाउँमा हाम्रो आफन्त अनि यो देशबाट जति ठाउँमा विदेशमा त्यहाँ पनि लकडाउन भएको छ हामी सुनेका छौँ। त लकडाउनलाई त्यहीँ हाम्रो मानिसलाई पनि हामी उत्साह दिउँ, तपाईँहरू नआत्तिनुहोस्। तपाईँलाई जुन सरकारले नि तपाईँलाई सुचारू गरेर तपाईँ लकडाउनमा बस्नु भनेर भन्नुभएको छ, अनि त्यहीँ बसिदिनको निम्ति हामी अनुरोध गर्छौँ, म अनुरोध गर्छु तपाईँ त्यहीँ बस्नुहोस्। र नेपाल सरकारले जति पनि अहिले देश विदेशमा पनि पहल भइरहेको छ, हाम्रो नेपालीलाई बचाउनुहोस्, नेपाली जुन ठाउँमा छन् त्यहाँ चाहिँ सुरक्षित राखिदिनुहोस् भनेर उहाँले पहल गर्नुभएको छ। अनि लगभग लगभग देश विदेशमा हाम्रा साथीहरू लकडाउनमा बस्नु भएको छ विदेशमा पनि, र अहिले यो स्वदेश नेपालमा पनि लकडाउन भइरहेको छ, कति दिन हुन्छ थाहा छैन। अहिले लगभग लगभग 14 दिन भइरहेको अवस्थामा गुज्रेर हामी गएका छौँ। यो 14 दिनको बिचमा गुज्रेर जाँदै गर्दा कति दिन हुन्छ, अनि तपाईँले एकदमै पालन गरिदिनको निम्ति जबसम्म नेपाल सरकारले अब लकडाउनलाई एकदमै उहाँले जति दिन राख्नुहुन्छ पालन गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। भनिन्छ अनि हामी छौँ होइन, एकदम राम्रो कुरा हो, किनकि अब त्यो रोगले हामीलाई छोयो भने हामी हुँदैनौँ। त्यस कारणले हामी बस्नुपर्छ, त्यस कारणले हामी बस्नुपर्छ, यो देशलाई टेवा पुऱ्याउनुपर्छ, हामी असल नागरिक भएर छौँ। त्यति भन्दै साँच्चै हाम्रो टोल छर छिमेकमा प्रेम बाँडौँ, एकअर्कालाई अभाव घटी छ भने हामीले मद्दत गर्न सकौँ, यही हामीले गर्नुपर्छ। असल नागरिक भनेको परिचय नै हो। सबैभन्दा ठुलो सेवा भनिन्छ, सेवा नै सबैभन्दा ठुलो हो। त्यस कारण यो सेवालाई तपाईँले आफ्नो टोलबाट, आफ्नो घरबाट तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो बालबच्चालाई असल शिक्षा दिँदै हुनुहुन्छ भने एकदमै भोलिका जुन भविष्य कर्णधार भनिन्छ अनि उनीहरू असल नागरिक भएर अगाडि आउँछ। किनकि असल आमा बुवाले त्यो ज्ञान बुद्धि विवेक अनि त्यो चाहिँ नि आमा ड्याडीले आफ्नो छोराछोरीले सिकाउनुहोस्। यो लकडाउनको बिचमा छोरा आऊ बस, छोरी बस न, बातचित गर्नुहोस्। सक्नुहुन्छ भने तपाईँले घरमा बसेर उनीहरूसँगै तपाईँले बातचित गरेर हाँसखेल गर्दै तपाईँ बस्नुहोस्। कति हाम्रो समय मिलाउन सकेका थिएन होला पहिला विगतको दिनमा, होइन? अब मिलाउनुहोस्, परिवारसँग सँगै बस्नुहोस्, होइन? अनि कति काम गर्ने, होइन? कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ। यो शरीरलाई, थकान भएको शरीरलाई रेस्ट पनि गर्न दिनुपर्छ। सायद यो कोरोना भाइरसले त्यही सिकाउँछ कि अब मानिसलाई रेस्ट गर्नुपर्छ भनेर हो कि अथवा कोरोना भाइरसलाई थाहा होला, तर पनि औषधि बन्छ, यो देशलाई स्वास्थ्य देश हुन्छ, हामी विश्वास गर्छौँ। हुन्छ, फेरि पनि यो सानो भिडियो अनलाइनबाट हजुरको माझमा राख्न चाहेको। कतै मैले जिब्रो फुत्केर भने मतलब कुनै शब्द मैले नराम्रो बोलेको छु भने प्लिज मलाई माफ गर्नु। मैले अलिकति जाने बुझेर होइन, यो परिस्थितिमा कसरी जानुपर्छ भन्ने कुरा यसो मनमा आयो अनि मनमा कुरा खेल्यो, मनमा कुरा होइन मैले केही त बोल्नुपर्छ अनलाइनमा भनेर मैले सोचेँ अनि हजुरको माझमा राख्न चाहेँ। जति पनि मेरो आफन्त हुनुहुन्छ अनि मेरो जति पनि इष्टमित्र हुनुहुन्छ, मेरो सबैलाई बिन्ती छ, तपाईँले यो आज्ञा पालन गर्नुहुनेछ। हुन्छ, धन्यवाद। अहिले यतिकै राख्दै हुन्छ, तपाईँलाई निम्ति एकदमै सकारात्मक सोच्दै अहिले बिदा हुन चाहन्छु। अहिले तपाईँको निम्ति पनि सल्युट गर्न चाहन्छु। हुन्छ, धन्यवाद।